सन्तुष्टि प्राप्त गर्नको निमित्त कहीँ न कहीँ किन्नै पर्छ भनेपछि एकचोटि तपाईँको लोकप्रिय कलाकार, तपाईँले मन पराएको कलाकारले आँट गरेर जोखिम मोलेर तपाईँहरूको सेवाको निमित्त जुन भाइ सुमन भाइले सुरु गर्नुभएको छ, यहाँ आएर कलाकारलाई गीत सङ्गीत त मन पराइदिनु भएकै छ, त्यसबाहेक
कामना पनि हो, आशीर्वाद हो नि दिदीहरूको त्यो चाहना हुनु एकदमै राम्रो कुरा हो। किनभने आफ्नो अभिभावकहरूलाई चाहिँ होइन, आफ्नो भाइ बहिनीहरूको सबै कुराहरू बेलैमा सब के हुन्छ व्यवस्थित भइदियो हुन्थ्यो भन्ने लाग्छ। त्यो राम्रो सोच हो, दिदीको हामीप्रतिको माया हो।
भाइलाई अनि बुहारीलाई धेरै धेरै बधाई छ, शुभकामना छ बाबु, प्रगति हुन्छ।
Thank you दिदी, thank you.
त्यो त यस्तो पनि हुन्छ, अहिले सुटुक्क गरेको यति ठुलो देखायो भने पछि त्यो सुटुक्कले फेरि अझै 3-4वटा देखाउन नि सक्छ क्या, फेरि एकमुष्ट सानो बिरुवाले ठुलो रुख बनेर एकैचोटि छारिदिन सक्छ क्या, त्यस्तो पनि हुन्छ।
यो हरेक कुराको एउटा सही समय आउनुपर्छ भन्छ नि, आज ठ्याक्कै यो संयोग पनि मिलेको छ। हुन्छ नि त, बाहिर नै यसरी नै चिनाएर अब हुन्छ कतिको स्वभाव हुन्छ यसरी बाहिरै देखाऊँ भन्ने हुन्छ। हामीले चाहिँ घर परिवार सल्लाह गरेर एउटा सही समय आउँछ त्यो बेलामा चाहिँ गरौँला भन्ने हामीले सोच बनाइरहेको थियौँ। ठ्याक्कै हाम्रो बुटिकको कन्सेप्ट पनि आइरहेको थियो, त्यो बेलामै सँगै एकैचोटि गरौँ होइन, बुटिक सँगसँगै अब बुटिक चलाउने मान्छेलाई पनि चिनाऊँ भन्ने एउटा चाहिँ सोच थियो। आज त्यो सोच सपना पनि पुरा भएको छ।
एक्लै भए त ऊ काउन्टरमा के गर्नु बस्थ्यो त नि,
भनेको श्रीमती पो हो काउन्टरमा बस्ने मान्छे, बिहे गरिसक्नु भयो तपाईँले?
यो सबैलाई थाहा।
यो उहाँलाई सोधेको आज त
बुटिक कहानी के हामी बोलौँ, धेरैजना आउनु भएको छ, उहाँहरूलाई पनि फेरि टाइम दिनु पऱ्यो। हामी दुवैजना यता व्यस्त भइदिएपछि फेरि उहाँहरूलाई पनि अलिक खल्लो हुनसक्छ होइन, टाइम एकजना दिनु पऱ्यो।
हो नि, त्यही त।
नभए अहिले म यता टाइम दिँदाखेरि भाउजू पनि बोल्नुहुन्छ। हामीभन्दा ठुलो कलाकार चाहिँ हजुरहरू हो क्या, कहाँनिर के गर्नुपर्छ ठ्याक्कै थाहा हुन्छ होइन। ठिकै, आज हाम्रो रिलको मेरो जोडी पनि यतै हुनुहुन्छ होइन। यो म त्यही भएर त भाग्य मान्छे दिदीले भन्नुहुन्छ त अघि नै, एकदम भाग्यमानी छ भाइ भनेर। एकदमै आज
जस्तो लगानीका कुराहरू पनि जोडिन्छन् होइन, व्यवसाय खोले पछाडि कति लगानी गर्नुभयो होला भन्ने हुन्छ।
भाउजूको लागि बाबुले के गिफ्ट पठाउने हो बाबुको हातमा छ होइन। अब
भाउजूको लागि पसलै उपहार हो, भाउजूलाई जे मनपर्छ भाउजूकै पसल हो होइन।
यो अहिले भन्न सकिन्न, यो होला नहोला भन्ने कुरा हो होइन। अहिलेसम्मको योजनामा त्यो परेको छैन। अहिलेसम्म गीत सङ्गीतमै छु, श्रोता दर्शकहरूको मायाले म गीत सङ्गीतमा टाढा रहन सकेको छैन। अब भविष्यमा होला नहोला त्यो त अब भविष्यको कुरा हो। आजसम्म जे छ आजसम्म चाहिँ त्यो प्लानिङ छैन। जे होस् बाबुले खोल्नुलाई मैले खोले सरह हो। त्यो हुनु त्योभन्दा ठुलो खुसी के हुनसक्छ होइन।
एकदम एकदम।
जस्तो भाउजूहरूको चाहिँ डिमान्ड चाहिँ आउँछ आउँदैन? भाउजूको डिमान्ड चाहिँ फेरि भाउजूहरूभन्दा अन्य त अर्थ लाग्ला।
त्यसतिर हुन त डिमान्ड त आउँछ नै, तर मैले रोज्न जान्दिनँ, होइन। मेरो कपडा पनि मैले रोज्न जान्दिनँ। त्यस कारणले पनि मलाई यो मामलामा चाहिँ अलिक अनभिज्ञता नै छु होइन। अब उनलाई मन परेको चिज आफै किन्छन् होइन। मलाई कसरी कसरी भन्ने त्यो मलाई थाहै छैन।
जस्तो धेरै मान्छे
आयो कान्छा अनौठो जमाना, अनौठो जमाना, प्रगतिको छ शुभकामना, दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो रे भैँसको लगाइदेऊ न टुङ्गो।
सन्तुष्टि प्राप्त गर्नको निमित्त कहीँ न कहीँ किन्नै पर्छ भनेपछि एकचोटि तपाईँको लोकप्रिय कलाकार, तपाईँले मन पराएको कलाकारले आँट गरेर जोखिम मोलेर तपाईँहरूको सेवाको निमित्त जुन भाइ सुमन भाइले सुरु गर्नुभएको छ, यहाँ आएर कलाकारलाई गीत सङ्गीत त मन पराइदिनु भएकै छ, त्यसबाहेक नयाँ व्यवसाय सुरु गर्नुभएको छ।
त्यहाँ पनि गङ्गबु आवास क्षेत्र लेखेको यस्तै ठुलो गेट छ, त्यहाँबाट सिधै आउनुभयो भने पनि सुमन बुटिक एन्ड लोकेसन के कलेक्सनमा यहाँहरू आउन सक्नुहुन्छ।
त्यति गीतहरूमा पनि कति अब गीत गाउँदाखेरिमा त्यस्तै रमाइलो, अब गीतको प्रगति हुँदै गएको सुमनले यति धेरै प्रगति गर्यो भन्दाखेरिमा कति खुसी लाग्थ्यो, यति धेरै प्रगति थियो सुमनको प्रगति देख्दाखेरि त्यत्तिकै खुसी लाग्थ्यो, किनकि नजिकको भाइ हो। त्यस पछाडि अब सुमन बुटिक खोल्यो रे भनेर सुन्दा मात्रै त यति धेरै खुसी लाग्यो, यो ठाउँमा आएर सबै हेर्दाखेरि त झनै खुसी लाग्यो।
अब यसो छ, भाउजूलाई आफ्नो सानो कामले उनी आउनु पाएनन्, अब केही त लानै पर्छ त्यसै त, तर साइज मिल्ला नमिल्ला, अब
किन्न त किन्ने हो।
नमिले फेरि आएर फर्काइन्छ होइन, अर्को लगाइन्छ हामी।
फेरि आएर चेन्ज गर्न मिलिहाल्छ।
प्रगति होस् प्रगति होस् पुगोस् मनको चाहना सुमन बुटिक।
ओके, सुमन बुटिकको यो ओपनिङ सेरेमनीमा धेरै कलाकारहरू त पक्कै आउनु भएको छ। हामीले अनि दृश्यमा पनि देखाइरहेका थियौँ। यति बेला शुभकामना दिनका लागि लोकप्रिय दोहोरी गायिका शिला आले पनि आउनु भएको छ। हामी दिदीबाट आज कसरी दाईलाई शुभकामनाका शब्दहरू दिनुहुन्छ थोरै सुनेछौँ। दिदीलाई स्वागत छ।
धन्यवाद सबैलाई नमस्कार अनि सबैभन्दा धेरै बधाई सुमन भाइलाई।
Thank you दिदी,
अब बधाई पहिले जहिले पनि बधाईको ओहिरो पाइराख्ने खालको बानी भन्दा नि उहाँको जुन त्यस्तो खालको भाग्य छ कि होइन, त्यति गीतहरूमा पनि कति अब गीत गाउँदाखेरिमा त्यस्तै रमाइलो, अब गीतको प्रगति हुँदै गएको सुमनले यति धेरै प्रगति गर्यो भन्दाखेरिमा कति खुसी लाग्थ्यो। यति धेरै प्रगति थियो, सुमनको प्रगति देख्दाखेरि त्यत्तिकै खुसी लाग्थ्यो किनकि नजिकको भाइ हो। त्यस पछाडि अब सुमन बुटिक खोल्यो रे भनेर सुन्दा मात्रै त यति धेरै खुसी लाग्यो। यो ठाउँमा आएर सबै हेर्दाखेरि त झनै खुसी लाग्यो, एकदम खुसी लाग्यो। यो खुसी अब लामो समयसम्म टिकोस्, धेरै धेरै दर्शक श्रोताको जसरी गीत गाउँदाखेरिमा उहाँहरूको मन खुसी बनाउनु भएको छ र यो बुटिकमा आउने जति पनि कस्टमरहरूको पनि मन खुसी बनाएर उहाँहरू फर्कियोस्, त्यही भन्न चाहन्छु। एकदम धेरै खुसी छ भाइलाई अनि बुहारीलाई धेरै धेरै बधाई छ, शुभकामना छ बाबु, प्रगति हुँदै जाओस्।
thank you दिदी, thank you.
डबल यहाँ त डबल बधाई देख्नुपर्ने देखियो कि एउटा साटाक सुटुक्क गरेको बिहे र सँगै यो सुमन बुटिक एन्ड कलेक्सन दुवैजना सँगै मिलेर खोल्नुपर्ने भएको छ नि त।
त्यो त यस्तो पनि हुन्छ, अहिले सुटुक्क गरेको यति ठुलो देखायो भने पछि त्यो सुटुक्कले फेरि अझै 3-4वटा देखाउन नि सक्छ क्या, फेरि एकमुष्ट सानो बिरुवाले ठुलो रुख बनेर एकैचोटि छारिदिन सक्छ क्या, त्यस्तो पनि हुन्छ।
यो हरेक कुराको एउटा सही समय आउनुपर्छ भन्छ नि, आज ठ्याक्कै यो संयोग पनि मिलेको छ होइन। अब
कति टाइम कुर्नु पर्यो सही समयको लागि कुर्नको लागि चाहिँ दाइले?
त्यस्तो धेरै समय पनि होइन, हामी चाहिँ नजिक अब एक भएको होइन। अब हुन्छ नि त बाहिर नै यसरी नै चिनाएर अब हुन्छ कतिको स्वभाव हुन्छ, यसरी बाहिरै देखाऊँ भन्ने हुन्छ। हामीले चाहिँ घर परिवार सल्लाह गरेर एउटा सही समय आउँछ त्यो बेलामा चाहिँ गरौँला भन्ने हामीले सोच बनाइरहेको थियौँ। ठ्याक्कै हाम्रो बुटिकको कन्सेप्ट पनि आइरहेको थियो, त्यो बेलामै सँगै एकैचोटि गरौँ होइन, बुटिक सँगसँगै अब बुटिक चलाउने मान्छेलाई पनि चिनाऊँ भन्ने एउटा चाहिँ सोच थियो। आज त्यो सोच सपना पनि पुरा भएको छ, त्यही हो।
अहिले बुटिक चलाउने मान्छे चिनाए, अर्को साल त बुटिकमा खेल्ने मान्छे नि आउँछ
त्यो पनि भनिहाल्नु दियो हजुर, दिदीले भनेको कुरा त सुन्न पर्यो।
होइन, त्यो पनि हुन्छ नि त। होइन बधाई छ, त्यो त शुभकामना दिइरहेको छु मैले हो नि।
दाइ के छ यो मैले सोधेँ होइन दिदीले हो।
अब दिदीको आशीर्वादलाई अब हामीले नराम्रो भन्ने मिल्ने, शुभकामना पनि हो, आशीर्वाद हो नि दिदीहरूको। त्यो चाहना हुनु एकदमै राम्रो कुरा हो, किनभने आफ्नो अभिभावकहरूलाई चाहिँ होइन, आफ्नो भाइ बहिनीहरूको सबै कुराहरू बेलैमा सब के हुन्छ व्यवस्थित भइदियो हुन्थ्यो भन्ने लाग्छ। त्यो राम्रो सोच हो, दिदीको हामीप्रतिको माया हो नि त।
के आज के लिने प्लान गर्दै हुनुहुन्छ कि लिइसक्नु भयो कि शिलादीले चाहिँ होइन? के छ अब यहाँ लेडिजको मात्रै आइटमहरू छ यहाँ होइन?
होइन मैले लिएको पनि छैन, लिनलाई चाहिँ पर्छ, मैले हेरिराखेको छु। आज भएन भने अब भाइ बुहारीको पसल हो होइन, अब यो आज मात्रै खुल्ने होइन, यो सधैँभरिको लागि र हामीहरूकै लागि नै हो। त्यसले गर्दाखेरिमा आजै एकदम हतारमा लिनुपर्छ भन्ने पनि छैन। आज चाहिँ धेरै यो कस्टमरहरू एकदम भिडाम भिड छ होइन, उहाँहरूको लागि किन तर्सेको, यहाँ त पुरै गोली आयो क्या। अब अरू अरूको लागि समय उहाँहरूलाई पालो दिने भन्दा पनि हुन्छ। आउँछु, लिन्छु, केही न केही त लिनुपर्छ, लिउँला।
अब हजुरले पनि त यसो अब सुमन दाईहरूले अब यत्रो ठुलो बिजनेस गर्दै गर्दाखेरि हजुरले पनि त त्यस्तो केही प्लानिङहरू सोच्नु भएको छ कि छैन? दोहोरी गीत त छँदैछ एउटा पाटो भयो, आफ्नो फ्यामिली एउटा पाटो भइहाल्नु भयो, प्रोग्रामतिर हिँडिराख्नु भएको छ, एउटा साइड बिजनेस पनि गरौँ न भन्ने प्लानिङहरू पनि त हुन्छ नि त, तपाईँले चाहिँ कतिको सोच्नु भएको छ?
होइन मैले चाहिँ त्यतातिर अलि सोचेको चाहिँ छैन अहिले यति छिट्टै चाहिँ। अब सोचौँला बिस्तारै होइन, तर त्यो जुन अहिले उ गरिराखेको चलिराखेको अब भाइको चाहिँ यहाँ सम्हाल्ने बुहारी भयो, आफूले आफ्नो बिजनेस त छोड्दैन नि त, आफ्नो कला र गलालाई त छोड्दैन नि त। जति प्रगति भइराखेको छ त्यो उसले आफ्नो साङ्गीतिक यात्रा त हिँडिराखेको छ र बुहारी यहाँ सम्हाल्ने भयो। मेरो चाहिँ फेरि अब यसरी खोलेँ भने म त कि माइक लिएर त्यहीँ बसिराख्नु पर्छ, मान्छे त्यहीँ जम्मार्नु पर्छ, मिल्दैन फेरि होइन।
अब सटर लाएर हिँड्ने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि म अहिले त्यतातिर अलिअलि सोचेको छैन। फेरि
दाइ तपाईँलाई धेरैले अब कमेन्टहरूमा लोकेसन दिनु न प्लिज होइन, कहाँ हो हामी पनि आउँछौँ भनेर कति धेरै कमेन्टहरू देखिरहेको थिएँ कि मैले पर्सनल्ली म्यासेजहरू पनि धेरै आएको होला। लोकेसन ठ्याक्कै भनिदिनु पर्दा हुन त सजिलो छ लोकेसन, धेरै भित्र पनि जानु पर्दैन, हाइवेमै छ होइन। अझै हजुरले भनिदिनु भयो भने अझै आउने तपाईँको कस्टमरहरूलाई चाहिँ सहज होला।
फेरि पनि सबैलाई मेरो नमस्कार। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन छ। जुन आज हामीले यहाँ बोलिरहेका छौँ, सुमन बुटिकको विषयमा कुरा गरिरहेका छौँ। दिदीहरूले दाईहरूले सबैले शुभकामना दिइराख्नु भएको छ। कति चाहिँ यहाँ हुन्छ नि ग्राहकहरू पनि आइराख्नु भएको छ, हाम्रो आफन्तजनहरू पनि आइराख्नु भएको छ होइन। तर सुमन बुटिक चाहिँ कहाँनिर होला भन्ने यहाँहरूलाई लाग्न पनि सक्छ। कमेन्टमा मैले पनि कति देखिरहेको थिएँ, त्यही भएर पनि मैले हिजो एउटा लोकेसन भिडियो पनि बनाएर राखेको थिएँ। ठ्याक्कै सुमन बुटिक एन्ड कलेक्सनको लोकेसन चाहिँ सामाकुसी र गङ्गबु चोकको बिचमा, सामाकुसी र गङ्गबुको बिचमा चाहिँ एउटा गङ्गबु आवास क्षेत्र लेखेको एउटा ठुलो गेट छ। त्यो गेटबाट छिर्न साथै 3 घर अगाडि चाहिँ सुमन बुटिक एन्ड कलेक्सन रहेको छ। यो जानकारी पनि यहाँलाई दिन चाहन्छु। यदि यताबाट कन्फ्युज हुनुभयो भने यता आत्मज्ञानमा पनि ठ्याक्कै आत्मज्ञानको त्यो बर्गर हाउस अगाडि चाहिँ त्यहाँ पनि गङ्गबु आवास क्षेत्र लेखेको यस्तै ठुलो गेट छ। त्यहाँबाट सिधै आउनुभयो भने पनि सुमन बुटिक एन्ड लोकेसन के कलेक्सनमा यहाँहरू आउन सक्नुहुन्छ। यहाँलाई यो लोकेसनको लागि मैले जानकारी दिएँ।
यहाँ सुमन बुटिक एन्ड कलेक्सन देखियो, तर भाउजूको नाम चाहिँ किन छुट्यो क्या?
होइन, यस्तो हो के अरे सुमन बुटिक एन्ड कलेक्सन छ, माथि लोगो यस नै छ। हामी दुईजनाकै नाम चाहिँ यसबाटै आउने भएको भएर माथि लोगोमा एस नै छ, त्यही भएर हो।
भनेको तपाईँहरू दुईजना मिलेर खोल्नु भयो यो?
अब घरै आफ्नो भइसकेपछि दुईजना तिनजना भन्ने कुरो होइन, हामी एकैजना हो, दुईजना।
नमिल्ने भए त भत्किने हो नि, मिलेर त नि बनाउने त होइन र।
होइन, एक्लै खोलेको भन्ने हल्ला छ नि बजारमा त।
एक्लै भए त ऊ काउन्टरमा के गर्नु बस्थ्यो त नि।
भनेको श्रीमती पो हो काउन्टरमा बस्ने मान्छे, बिहे गरिसक्नु भयो तपाईँले?
यो सबैलाई थाहा।
यो उहाँलाई सोधेको।
ठिक छ भाइले रमाइलो तरिकाले
अब बिहेका कुरा त आयो, तर बिहे भयो भन्ने त थाहा थिएन नि त सबैलाई।
त्यही त मैले आज अघि नै पनि बोलिसकेको छु। अहिलेसम्म सरप्राइज राखिरहेको थिएँ। आज बुटिक सँगसँगै मैले मेरो जीवनसाथीलाई पनि चिनाएको छु। मैले भनिसकेँ त मेरो बुटिक सम्हाल्ने मान्छे हाम्रो भनौँ न, मेरो भन्दा नि हाम्रो बुटिक सम्हाल्ने मान्छे यहीँ हुनुहुन्छ भनेर अघि नै भनिसकेको छु।
भनेको विवाह चाहिँ पहिले भइसकेको थियो, आज चाहिँ तपाईँले यो मेसोमा सार्वजनिक गर्नुभयो, पवित्र कार्यमा चाहिँ श्रीमती पनि सार्वजनिक गर्नुभयो।
एकदम एकदम।
ओके, अब धेरैले बधाई शुभकामना त दिइरहनु भएको छ, थोरै भाउजूसँग पनि कुराकानी त गर्नुपर्ने हो,
एकछिन भाउजू यता सबैजना आफन्तहरू आउनु भएको छ, यता बिजी हुनुहुन्छ अहिले, एकछिनमा फेरि कुरा गरौँला होइन।
थोरै प्रेम कहानीका पनि कुरा गर्नु पर्यो नि तपाईँहरूको त आज।
ठिक छ, आज चाहिँ मेन प्रेम कहानी, हाम्रो जीवन कहानी त अझै फेरि बोल्दै गरौँला। आज विशेष गरी चाहिँ यो बुटिक कहानीकै बारेमा बोलौँ।
अर्को अर्को के बुटिक कहानी भन्नुपर्छ क्या आज त,
धेरैजना आउनु भएको छ, उहाँहरूलाई पनि फेरि टाइम दिनु पऱ्यो। हामी दुवैजना यता व्यस्त भइदिएपछि फेरि उहाँहरूलाई पनि अलिक खल्लो हुनसक्छ होइन, टाइम एकजना दिनु पऱ्यो।
हो नि। त्यही त।
नभए अहिले म यता टाइम दिँदाखेरि भाउजू पनि बोल्नुहुन्छ, केही छैन त्यो विषयमा।
आज यहाँ कस्तो संयोग छ भने रिल र रियलका जोडी एकै ठाउँमा पनि भेट भएको छ नि फेरि होइन।
ए हो कता, ए हो त नि, कस्तो ठ्याक्कै ठ्याक्कै वास्तवमा हजुरहरू एकदमै हामीभन्दा ठुलो कलाकार चाहिँ हजुरहरू हो क्या, कहाँनिर के गर्नुपर्छ ठ्याक्कै थाहा हुन्छ होइन। ठिकै, आज हाम्रो रिलको मेरो जोडी पनि यतै हुनुहुन्छ होइन। यो म त्यही भएर त भाग्य मान्छे, दिदीले भन्नुहुन्छ त अघि नै, एकदम भाग्यमानी छ भाइ भनेर।
बधाई धेरै पाउनुहुन्छ।
एकदमै आज
लगानीका कुराहरू पनि जोडिन्छन् होइन, व्यवसाय खोले पछाडि कति लगानी गर्नुभयो होला भन्ने हुन्छ। अब हिजो पनि थोरै प्रश्न त गरिएकै एन्सर त्यति चित्त बुझ्दा आएको थिएन। युकेबाटै लिएर आएको, गीत गाएर लिएर आएको पैसाले खोल्नु भयो कि अरू कुनै पैसा प्रयोग गर्नुभयो कि लगानी चाहिँ कसरी गर्नुभयो, कति गर्नुभयो नि?
यस्तो छ, अब हामीले भर्खरै हिजोसम्म पनि अस्तिसम्म पनि त हामी डेकोरेसन गर्दै थियौँ होइन। यसो सबै खर्च विवरण त निकालिसकेका छैनौँ हामीले। अब यो चाहिँ खर्च कहाँबाट ल्यायो भन्ने कुरामा चाहिँ अब मेरो प्रोफेसनल भनेकै गीत गाउने हो।
म गाउने मान्छेले अन्य ठाउँबाट पैसा ल्याउनु त कुरै भएन होइन, मेरो गीत सङ्गीतकै कमाइ हो होला। केही मैले चाहिँ पैसाहरू अब आफन्तहरूसँग सरसावर गरेको होला के होला, तर मेरो विशुद्ध गीत सङ्गीतबाटै गरेको हो मैले यो चाहिँ होइन, त्यही विशुद्ध गीत सङ्गीतबाटै गरेको कमाइ।
भनेको गीत गाएरै खोल्नु भएको हो यो? कति जति लगानी लगाउनु भयो नि यसलाई चाहिँ मोटामोटी हिसाब गर्न भ्याइएन भन्नुभएको छ।
मैले त्यति मोटामोटी भन्दा पनि अब फेरि म अर्कोचोटि के अरे भन्छ इन्टरभ्यूमा भनिहाल्छु त यति लगानी भएछ भनेर। आज बल्ल हामी सुरु गर्दैछौँ। अब यो सबै चिजहरू निकाल्न नि भ्याएको छैन, अहिले पनि बल्ल कति सामानहरू बाटोमै रोकिरहेछ, आउँदैछ, कति अहिले भर्खर झर्दैछ, एकछिनमा आउँदैछ भन्ने कुरा छ।
हिसाब किताब निस्किएको छैन क्या।
अब सामानहरू धेरै जाडोको सामानहरू पनि झार्दैछु। यहाँ बुटिक सँगसँगै मैले चाहिँ यसलाई कलेक्सनलाई पनि अलिकति बढाउँ भन्ने सोच बनाइरहेको छु। अब भोलि चाहिँ हामीले सुटिङको चाहिँ ड्रेसहरू भयो होइन, अब हायरमा पनि ड्रेसहरू बनाउने भनेर छुट्टै खालको छुट्टै तरिकाले मैले कारखाना पनि अझै यहाँ पनि छ, अझै ठुलो अर्को कारखाना पनि लिँदैछु।
भनेको तपाईँहरूले अब त्यो
अलिकति बृहत रूपले नै गरौँ भन्ने सोच बनाइरहेको छु। त्यसको खर्च विवरणहरू पछि फेरि म भन्छु नि तपाईँहरूलाई।
Thank you दाइ।
Thank you.
ल सुमन दाईलाई हार्दिक बधाई छ, सुमन बुटिक खोल्नु भएको छ आज ओपनिङ। यहाँ राज परियार दाई पनि देखेको छु, लगायत शिला दिदी, रेणुका, इन्द्रजीसी दाई होइन, सबैजना आउनु भएको छ। अझै आउने क्रम बढ्दो होला। एकदमै धेरै शुभकामना छ दाईलाई र बधाई पनि छ। यो धेरै लामो समय पछाडिको मेहनतको फल पनि भनौँ होइन। दाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
हामीलाई हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद अनि नमस्कार मेरो तर्फबाट।
अब शुभकामना त दिनु पर्यो दाई।
अवश्य पनि मेरो सालो केटो एकदम मेहनती, एकदम लगनशीलता भएको मान्छे। आज यो सुमन बुटिक एन्ड कलेक्सन खोलिरहँदाखेरिमा म धेरै हर्षित छु। यो बुटिकले सफलता पाओस्, मेरो हार्दिक शुभकामना छ।
अब यो बुटिक भनेपछि छोरी मान्छेको लागि मात्रै देखिरहेको छु मैले होइन, भाउजूको लागि पनि त यहाँबाट के लाने होला नि त दाइ आज उपहार।
होइन, अब भाउजूको लागि बाबुले के गिफ्ट पठाउने हो, बाबुको हातमा छ होइन। अब
भाउजूको लागि पसलै उपहार हो, भाउजूलाई जे मनपर्छ भाउजूकै पसल हो होइन। भाउजू भन्दा पनि मेरो दिदी, मेरो हुन्छ दिदी हुनुहुन्छ होइन,
आउने हो, अब आउँछन् उनीहरू पनि हेर्छन्, मलाई थाहा हुन्न यस्तो बुटिकमा के।
सम्भवतः छिमेकी जस्तै पनि पर्नुभयो होला, कति नै टाढा छ र हजुरको घर?
यहाँबाट दुई पाइलो होइन, अलिक टाढै पर्छ।
नजिक नजिकै भनौँ न
दाइ कति वर्ष पछाडिको सफलता हो?
होइन। यस्तो मैले बुटिकै खोल्छु भनेर धेरै वर्ष अगाडिदेखि प्लानिङ त होइन, अब यो कर्म गर्दै जाँदाखेरि होइन, अब पछिल्लो समय यतापट्टि पनि ढल्किएँ होइन। अब यो धेरै वर्षभन्दा पनि यो चाहिँ खास मेरो अब गीत सङ्गीतको पार्ट हो मेरो होइन। गीत सङ्गीत सँगसँगै अब एउटा सानो व्यवसायलाई पनि अँगालेर अगाडि बढौँ भनेर हो। अब यो बुटिक नै खोल्ने भन्ने त्यस्तो पहिल्यैदेखिको प्लानिङ चाहिँ होइन, यो भर्खर भर्खरै मैले एक वर्ष 6 महिना अगाडिदेखि चाहिँ यहाँ अब सेवा सुविधा चाहिँ चेलीबेटीहरूलाई चाहिने चाहिँ ड्रेसहरू सबै हुन्छ होइन।
सेवा सुविधाहरू के कस्तो छ?
अब हामीले जेन्ट्सको पनि चाहिँ आएको अर्डरहरूलाई हामीले लिएका छौँ। यहाँ नजिकै मेरो भाइको पसल पनि छ, के अरे युनिभर्सल जेन्ट्स टेलर छ होइन, त्यहाँ जेन्ट्सहरू आइटमहरू पनि बन्छ, नजिकै भएको हुनाले सजिलो पनि छ। र अहिले चाहिँ यहाँ चाहिँ लेडिजहरूलाई चाहिने सामान चाहिँ सबै बन्छ, सुटिङका कपडाहरूदेखि लिएर अब साडीहरू, लेहेङ्गाहरू, कलेक्सनहरू पनि हो। यो बुटिक मात्रै होइन, सुमन बुटिक एन्ड कलेक्सन भएको भएर सबै खालको जे चेलीबेटीहरूलाई चाहिने ड्रेसहरू यहाँ सबै खालको नै बन्छ।
अब साला केटाले यति ठुलो प्रगति गर्दै गर्दाखेरि दाइ हजुरले पनि त यसो बिजनेसतिर हात हाल्ने यस्तो केही प्लानिङहरू गर्नुभएको छ कि छैन?
त्यो अहिले भन्न सकिन्न, यो होला नहोला भन्ने कुरा हो होइन। अहिलेसम्मको योजनामा त्यो परेको छैन। अहिलेसम्म गीत सङ्गीतमै छु। श्रोता दर्शकहरूको मायाले म गीत सङ्गीतमा टाढा रहन सकेको छैन। अब भविष्यमा होला नहोला त्यो त अब भविष्यको कुरा हो। आजसम्म जे छ आजसम्म चाहिँ त्यो प्लानिङ छैन। जे होस्, बाबुले खोल्नुलाई मैले खोले सरह हो।
भनेको सधैँ अरूकै पसलको मात्रै रिबन काट्ने, आफू चाहिँ साउजी नभन्ने।
रिबन काट्नुको पनि त छुट्टै मजा छ नि होइन। अरूको प्रगतिमा आफू खुसी हुनु त्योभन्दा ठुलो खुसी के हुनसक्छ होइन।
एकदम एकदम।
जस्तो भाउजूहरूको चाहिँ डिमान्ड चाहिँ आउँछ हुँदैन, भाउजूको डिमान्ड चाहिँ फेरि भाउजूहरूभन्दा अन्य त अर्थ लाग्ला होइन। यस्तो एउटा कपडा, यस्तो कपडा मन पर्यो ल्याइदिनु, यस्तो मन पर्यो भनेर त्यो डिमान्ड चाहिँ कति गर्नुहुन्छ नि घरबाट भाउजू नानी बाबुहरूले चाहिँ तपाईँलाई?
होइन, विदेशतिर हुँदा त डिमान्ड त आउँछ नै, तर मैले रोज्न जान्दिनँ, होइन। मेरो कपडा पनि मैले रोज्न जान्दिनँ। त्यस कारणले पनि मलाई यो मामलामा चाहिँ अलिक अनभिज्ञता नै छु।
होइन। अब उनलाई मन परेको चिज आफै किन्छन् होइन। मलाई कसरी कसरी भन्ने त्यो मलाई थाहै छैन,
जस्तो धेरै मान्छेहरू कसैको त्यही घुम्न जाने सोख हुन्छ, कसैको खानेकुरामा सोख हुन्छ, कसैको लाउनेमा सोख हुन्छ। कपडा सम्बन्धी नै आज कार्यक्रम भएर तपाईँ चाहिँ कपडा लगाउने सोख चाहिँ कतिको छ नि तपाईँमा चाहिँ?
मलाई छैन भन्दा पनि भयो। जे जे मनपर्छ देखेको कुरा गएर किनिहाल्ने हो, यति मूल्य भनेपछि त्यति मूल्य दिने हो, मलाई थाहा छैन।
भाउजूले कतिको चुज गरिदिनुहुन्छ दाइ तपाईँलाई लगाउनु?
भाउजूले नै हो सबै सबै
जस्तै यो कोटहरू पनि तपाईँहरूले यहीँ सुमन दाई कि नजिकैको छिमेकी पसलबाट लिनुभयो, अनि दाइले अर्डर पनि हुन्छ भन्नुभयो होइन, सँगसँगै जोडिएको होइन युनिभर्सबाट?
एकदम सबै हामी एकै एकै ठाउँमा छौँ। भाइको त्यता युनिभर्सल टेलर्स छ, अनि यतापट्टि अब बाबाको खुलेपछि झन् नजिक नजिक हुने भयो। यो कोटहरू, यो मैले लाउने कपडाहरू कहाँ कहाँ किने त्यो पनि थाहा छैन। यो चाहिँ युकेबाट हो।
जस्तो सुमन दाइले चाहिँ युके गएर आए पछाडि चाहिँ बुटिक खोल्नुभयो, यहाँ धेरै लगानी गरेर होइन, अहिलेसम्म कमाएको धेरै आम्दानी नै हो यहाँ लगानीमा छ होइन। तपाईँ त देश विदेशका धेरै कार्यक्रमहरू जानुभयो, तपाईँले कमाएको पैसा चाहिँ कहाँ लगानी गर्नुभयो होला भन्ने धेरैको चिन्ता छ होइन।
यो विषयमा यो होइन, यो विषय मलाई नसोध्नु, मेरो बुढीलाई सोध्नुपर्छ होइन, श्रीमतीलाई सोध्नुपर्छ।
कतिले पोखरामा घर बनायो भन्ने पनि हल्ला छ, यो चाहिँ के हो दाइ?
मैले कहाँ लगानी गरेको छु, के गरेको छु भन्ने कुरो त अब श्रीमतीलाई पनि सोध्नुपर्छ, किनकि म हिँड्ने एउटा बटुवा मात्रै हुँ होइन। त्यस कारणले अब मैले चाहिँ मेरो बिजनेस भने पनि, गायन भने पनि, तपस्या भने पनि गीत सङ्गीत मात्रै हो। यसरी बुझिदिनु हुन अनुरोध गर्छु। बाँकी
भनेको धेरैले देश विदेशबाट राजुले चाहिँ पैसा लिएर आएर घर बनाएको छ पोखरामा, सुटुक्क कहिले देखाउने हो थाहा छैन भन्छन् नि, हल्ला छ नि बजारमा दाइ।
होइन, यस्तो घर त चराको पनि गुण हुन्छ, त्यो अर्को कुरा हो होइन। अब कहाँ लगानी गर्यो के गर्यो भन्ने कुरो म चाहिँ यसरी आउन चाहन्न, किन चाहन्न भने मेरो त्यो स्वभाव पनि त्यो परेन।
तर पब्लिक फिगर भएपछि त जनताहरूले पनि त चासो गर्नु अथवा तपाईँका फ्यान शुभचिन्तकहरूले चासो गर्नु त पाए नि।
चासो गर्नु पाएँ, त्यो मेरो नितान्त व्यक्तिगत कुरा हुन् होइन। व्यक्तिगत कुराहरूलाई व्यक्तिगत रूपमै राख्न ठिक होला, किनभने मैले यो गरेँ ऊ गरेँ भन्नुभन्दा पनि म सन्तुष्ट छु, खुसी छु, सकिहाल्यो।
तपाईँलाई सुमन परियार चाहिँ ठ्याक्कै कस्तो लाग्छ आज भनिदिनुहोस् त।
सुमन परियार धेरै नबोल्ने घुसघुसी स्वभावको हो होइन, अनि आफ्नो योजनाहरू बनाइराख्ने होइन, आजको योजना जे छ त्यो योजनामा मात्रै हिँड्ने देखेको छु हालसम्म चाहिँ। भविष्यमा पनि त्यही नै होला, निरन्तरता होला। बाबुको स्वभाव चाहिँ धेरै नबोल्ने छ होइन, आँटेको कामहरू गरिहाल्ने, जस्तै त्यसको प्रतिफल आज पनि यो पनि हो होइन।
एकदम
यो धेरै वर्ष पहिलाको लामो तयारी होइन जस्तो लाग्छ मलाई। यो 1-2 महिना अगाडिकै कुरा होला।
एकदम
छिटो समयमा छिटो डिसिजन गर्न सक्ने मान्छे सुमन हो।
thank you.
Okay, एउटा गीतबाटै शुभकामना दिनु न त। अब दाइ हतारमा पनि हुनुहुन्छ, धेरै नगरौँ।
अर्को पनि रिबन काट्नु छ, अर्को पनि रिबन काट्न जानु छ।
ओके,
यहाँहरू सबैलाई धन्यवाद। के भन्ने,
शुभकामनाका केही शब्द मार्फत गीत मार्फत।
आयो कान्छ अनौठो जमाना, अनौठो जमाना, प्रगतिको छ शुभकामना, दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो रे भैँसको लगाइदेऊ न टुङ्गो। धन्यवाद, धन्यवाद, नमस्ते।
गायन कलेक्सनको आज विशेष त ओपनिङ सेरेमनीमा छौँ हामी। धेरै कलाकारहरू आउनुभएको छ। यति बेला लोकप्रिय गायक अग्रज गायक इन्द्रजीसी पनि सुमन परियारलाई बधाई दिनका लागि आउनुभएको छ। अब थोरै जोडिन्छु दाइसँग, कसरी शुभकामना बधाईका शब्दहरू दिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। आज हामी कलाकारहरू मात्र नभएर विशेष गरेर नेपाली गीत सङ्गीतमा कलम चलाउने सञ्चारकर्मी जगतका सम्पूर्ण साथीहरू, कविराज ढकाल लगायत सबै साथीहरू आउनु भएको छ, सञ्चारकर्मी साथीहरू पनि आउनु भएको छ। जुन यो हाम्रो सुमन भाइको नयाँ कार्यको शुभारम्भमा सञ्चार जगतले पनि असाध्यै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। यसको निमित्त एउटा लोकगायकलाई यति ठुलो हौसला प्रदान गरिदिनु भएको छ। सम्पूर्ण मिडियाका साथीहरूलाई पनि उच्च सम्मान छ। र अब हाम्रो सुमन भाइको आज यो यता कुरा सकौँ यता
ओके, ए बुटिक ओपनिङमै छौँ हामी।
ल ल जाऊ।
अब किनमेल भइरहेछ, हल्ला भइरहेछ। ओके,
हजुर, किनमेलमा पनि धेरै ग्राहकहरू आइरहनु भएको छ र यही भाइको यो नयाँ कामको शुभारम्भको निमित्त हार्दिक मङ्गलमय शुभकामना टक्र्याउनका लागि म पनि आज भाइले धेरै दाइ हजुर आइदिनुपर्छ है भनिरहनु भएको थियो र म त भाइ नबोलाए पनि आउने मान्छे हो नि त, किनभने यो त हाम्रो जस्तो हाम्रो नै हो नि त यो होइन। हामी अब गीत सङ्गीतमा पनि हामी सँगै छौँ, होइन, हाम्रो एक खालको एउटै टिम जस्तै भएर हामी काम गरिराखेका छौँ। भनेपछि यहाँ शुभकामना दिनको निमित्त आएको र सबैभन्दा पनि यो पसल, यो बुटिकको पूर्ण सफलताको कामना गर्दछु। भर्खरै राजु परियार भाइ आएर पनि गइसक्नुभयो, उहाँले पनि शुभकामना दिइसक्नु भएको छ। हामीसँग शिला आले लोकप्रिय गायिका हुनुहुन्छ, बहिनी पनि आइपुग्नु भएको छ, रेणुका भट्टराई, अरू धेरै कलाकारहरू पनि आउने क्रम जारी नै छ। र यहाँहरूलाई विनम्र निवेदन म के गर्न चाहन्छु भनेपछि तपाईँले जहाँ पनि किन्नै पर्छ, तपाईँले सामान किन्नै पर्छ। सामान किन्नको लागि सरल अनि सस्तो अनि तपाईँको सक्कली सामान। र एउटा कुरा के हुन्छ भने सुमन परियार एउटा पब्लिक फिगर भइसकेपछि चिटिङ हुँदैन, चिटिङबाट चाहिँ तपाईँहरू जोगिन सक्नुहुन्छ। इज्जतको लागि पनि नक्कली काम हुँदैन भन्ने कुरो यहाँ म यहाँहरूलाई चाहिँ म ढुक्क गराउन चाहन्छु।
जानकारी गराउँछु।
यहाँहरूले कहीँ न कहीँ किन्नै पर्छ भनेपछि सुमन बुटिकमा यो गोङ्गोपुको टाउन प्लानिङ आवास क्षेत्र भन्ने बोर्ड छ, त्यो बोर्डबाट भित्र छिर्ने बित्तिकै तपाईँहरूले यो भेट्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई चाहिने सामानहरू, विशेष गरी स्पेसल्ली लेडिजका सामानहरूलाई ढुक्क भएर आएर खरिद गरेर आफ्नो सन्तुष्टि प्राप्त गर्नको निमित्त कहीँ न कहीँ किन्नै पर्छ भनेपछि एकचोटि तपाईँको लोकप्रिय कलाकार, तपाईँले मन पराएको कलाकारले आँट गरेर जोखिम मोलेर तपाईँहरूको सेवाको निमित्त जुन सुमन भाइले सुरु गर्नुभएको छ, यहाँ आएर कलाकारलाई गीत सङ्गीत त मन पराइदिनु भएकै छ, त्यसबाहेक नयाँ व्यवसाय सुरु गर्नुभएको छ, यसलाई पनि गीत सङ्गीतलाई जस्तै सुमन परियारलाई जति माया गर्नुहुन्छ, यो पसललाई पनि यो बुटिकलाई पनि त्यति नै माया गरेर हामी सम्पूर्ण लोक कलाकारहरूको मनोबल बढाइदिनु होला। सुमनको यो पसल सक्सेस भयो भने, यो बुटिक सक्सेस भयो भने हामी अन्य फेरि मिलेर हामी अन्य कुनै व्यवसायमा पनि त गीत सङ्गीतमा मात्रै नभएर अन्य व्यवसायमा पनि त हामी हात हाल्न सक्छौँ नि त। त्यसले गर्दाखेरि यो यसको लागि चाहिँ म विनम्र निवेदन के गर्छु, एकचोटि आइदिनुहोस्, चित्त बुझ्छ भने तपाईँले एकचोटि हेरेर आफूलाई मन लागेको सामानहरू, आफूले चाहेको सामानहरू प्राप्त गर्न सक्नुहुनेछ। र यो पसलको फेरि यो बुटिकको फेरि एकचोटि उत्तर उत्तर प्रगतिको कामना गर्दै, पूर्ण सफलताको कामना गर्दै अन्य अन्य ठाउँमा पनि सुमन बुटिकको शाखा विस्तार भयो रे भनेको हामी सुन्न पाऊँ, यही कामना गर्दछु। भाइ सुमन, फेरि एकचोटि हार्दिक हार्दिक बधाई छ, पूर्ण सफलताको कामना छ।
Thank you दाइ, thank you, धेरै धेरै धन्यवाद।
र हामी
अब आज दाइले के किन्ने विचार गर्नु भएको छ कि भाउजूको लागि?
होइन केही अब यसो छ, भाउजूलाई आफ्नो सानो कामले उनी आउनु पाएनन्, अब केही त लानै पर्छ त्यसै त होइन, तर साइज मिल्ला नमिल्ला, अब
किन्न त किन्ने हो।
नमिले फेरि आएर फर्काइन्छ, होइन अर्को लगिन्छ हामी, होइन अर्को लगिन्छ, केही त लानुपर्छ नि त।
फेरि आएर चेन्ज गर्न मिलिहाल्छ समस्या।
हस्, thank you.
ओके, थोरै शुभकामनाका केही गीत मार्फत शुभकामना दिउँ।
ओहो गीत पो के भन्ने त।
अनि राजु दाइले पनि गीतबाट शुभकामना दिनुभयो। धेरै कलाकारहरूले सामाजिक सञ्जालमा बधाई शुभकामना त दिइरहनु भएको छ, तपाईँहरू प्रत्यक्ष भेटेर शुभकामना दिइरहँदाखेरि केही शब्द मार्फत कलाकार भइसके पछाडि गीतको टुक्का मार्फत शुभकामना सुमन बुटिक एन्ड कलेक्सनको लागि।
उन्नति होस् प्रगति होस्, उन्नति होस् प्रगति होस्, पुगोस् मनको चाहना सुमन बुटिकको। हे उन्नति होस् प्रगति होस्, उन्नति होस् प्रगति होस्, पुगोस् मनको चाहना सुमन बुटिकको। हे सफलताले शिखरै चुमोस्, सफलताले शिखरै चुमोस्, यही छ शुभकामना सुमन बुटिकलाई। हे यही छ शुभकामना सुमन बुटिकलाई। Thank you, thank you.
हस्, धन्यवाद। ल दिदीको बाबा।